हाई हेलो नमस्ते, welcome back to our channel. फेरि पनि गोकुलगंगा गाउँपालिकाले चाहिँ गोकुलगंगा अस्पतालको लागि करार सेवामा नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। करार सेवामा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 4 महिना 30 गते बुधबारका दिन प्रकाशन भएको विज्ञापन हो यो। यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र कार्यालय समयमा आइपुग्ने गरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताका प्रमाणपत्रहरू, सक्षमता निर्धारण गर्नुपर्ने भए सो समेतका कागजातहरू, अनुभव भए अनुभवका प्रमाणपत्रहरू र नेपाली नागरिकताको प्रमाणपत्र सहित माथि उल्लेखित कार्यविधिले निर्धारण गरेको दरखास्त फारम भरी पेश गर्नुहुन सम्बन्धित सबैको इच्छुक उम्मेदवारहरूको लागि यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। भ्याकेन्सीमा एप्लाई गर्नका लागि तपाईहरुले चाहिँ स्वयं कार्यालयमा उपस्थित भई फर्म भर्न सक्नुहुनेछ। तपसिल भनेर दिएको छ। विज्ञापन नम्बर 1 पद तह सेवा र समूह भनेर दिएको छ। स्टाफ नर्स साइक स्तर पाँचौं स्वास्थ्य नर्सिङ भनेर दिएको छ। आवश्यक सङ्ख्या 2 जनाको माग गरेको छ। यसको लागि चाहिँ परीक्षा दस्तुर रु 900 दिएको छ। शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित पदको विषयमा चाहिँ उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्छ भनी दिएको छ। उमेरको हद भनेर दिएको छ। 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्छ। यसको लागि परीक्षाको किसिम भनेर दिएको छ। प्रारम्भिक सूची प्रकाशन, लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। पहिला चाहिँ सर्ट लिस्टमा नाम निकालेर त्यसपछि चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ भनी दिएको छ। विज्ञापन नम्बर 2 मा दिएको छ। पद तह सेवा समूह भनेर दिएको छ। अनमी साइक स्तर चौथो स्वास्थ्य नर्सिङ भनेर दिएको छ। मार्क सङ्ख्या चाहिँ 1 जना। यसको लागि परीक्षा दस्तुर रु 700 दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित पदको विषयमा उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्छ। उमेरको हद भनेर दिएको छ। 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्छ। यसको लागि परीक्षाको किसिम प्रारम्भिक सूची प्रकाशन, लिखित परीक्षा र अन्तर्वार्ता भनेको छ। यसमा पनि चाहिँ सर्ट लिस्टमा नाम निकालिन्छ, त्यसपछि लिखित र अन्तर्वार्ता हुनेछ। विज्ञापन नम्बर 3 मा दिएको छ। पद तह र सेवा समूह दिएको छ। साइक कम्प्युटर अपरेटर चौथो विविध सेवा भन्ने दिएको छ। मार्क सङ्ख्या चाहिँ 1 जनाको माग गरेको छ। यसको लागि परीक्षा दस्तुर रु 700। शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसएससी परीक्षा उत्तीर्ण गरेको र कम्तीमा 3 महिने कम्प्युटर कोर्स उत्तीर्ण गरेको हुनुपर्छ भनिदिएको छ। यसको लागि उमेरको हद 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्छ। यसको लागि परीक्षाको किसिम प्रारम्भिक सूची प्रकाशनपछि चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। यसमा पनि सर्ट लिस्टमा चाहिँ नाम निकालिन्छ, त्यसपछि लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ भनी दिएको छ। विज्ञापन 4 मा दिएको छ। सेवा कृषि सेवा सम्बन्धी मार्क सङ्ख्या चाहिँ 1 जना। यसको लागि परीक्षा दस्तुर रु 700। शैक्षिक योग्यता भनेर दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित पदको विषयमा चाहिँ एसएलसी वा टिएसएलसी परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यसको लागि उमेरको हद 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। परीक्षाको किसिम प्रारम्भिक सूची प्रकाशन, लिखित परीक्षा अन्तर्वार्ता हुनेछ। यसमा पनि सर्टलिस्टमा नाम आएपछि लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ भनी दिएको छ। अन्य जानकारी तल दिएको छ। दरखास्तको साथमा पेश गर्नुपर्ने आवश्यक कागजातहरू भनेर कमा दिएको छ। नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, खमा दिएको छ शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, गमा दिएको छ अनुभव भएमा सोको प्रतिलिपि वा नेपाल सरकारको सोही पद वा सोही पदको सो सरह तहमा चाहिँ कार्य गरेकोलाई मात्र मान्यता दिइनेछ भनी दिएको छ। दरखास्त दस्तुर तिर्ने तरिका पनि दिएको छ। गोकुलगंगा गाउँपालिका कार्यालयको राजस्व शाखामा भौतिक रूपमा उपस्थित भई वा सम्पर्क गरी बुझाउने वा यस गोकुलगंगा गाउँपालिका कार्यालयको श्री सिद्धार्थ बैङ्कमा रहेको आन्तरिक राजस्व खाता नम्बरमा चाहिँ उक्त बैङ्कको जुनसुकै शाखाहरूबाट नगद जम्मा गरी जम्मा गरेको भौचर प्रमाण पेश गर्नुपर्ने हुन्छ भनेर चाहिँ सिद्धार्थ बैङ्कको खाता नम्बर दिएको छ। उक्त खाता नम्बरमा चाहिँ तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ। यिनमा दिएको छ दरखास्त दिने स्थान भनेर कार्यालय समयमा गोकुलगंगा गाउँपालिकाको कार्यालय रसनालु रामेछापमा चाहिँ पेश गर्न सक्नुहुनेछ। 4 मा दिएको छ दरखास्त फारम पाइने स्थान, फर्म कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भनी दिएको छ। गोकुलगंगा गाउँपालिकाको कार्यालय वा यस कार्यालयको वेबसाइट www.gokulgangamun.gov.np मार्फत डाउनलोड गरी प्राप्त गर्न सक्नुहुनेछ र त्यो फर्म भरेर चाहिँ तपाईँले चाहिँ कार्यालयमा उपस्थित भएर फर्म बुझाउन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2081 5 महिना 12 गतेसम्म चाहिँ तपाईँले फर्म बुझाउन सक्नुहुनेछ। 6मा दिएको छ पारिश्रमिक र सेवा सुविधा भनेर कार्यालयको नियमअनुसार हुनेछ। 7मा दिएको छ परीक्षा कार्यक्रम तथा अन्तर्वार्ता हुने मिति फर्म भर्ने म्याद सकिएपछि पछि प्रकाशन गरिनेछ भनी दिएको छ। 8मा दिएको छ सूचनामा उल्लेख हुन छुट भएका विषयमा लोकसेवा आयोगको प्रचलित नियमअनुसार आकर्षित हुनेछन्। 9मा दिएको छ थप जानकारीको लागि चाहिँ सम्पर्क नम्बर दिएको छ। तपाईँहरूले चाहिँ अन्य जानकारी लिन चाहनुहुन्छ भने यो दिएको नम्बरमा चाहिँ फोन गरेर चाहिँ जानकारी लिन सक्नुहुनेछ। सो आजलाई यति नै। भ्याकेन्सी बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।